के तपाईलाई थाहा छ यस्तो टाइपको भिडियो कसरी एडिट गरिन्छ? टेन्सन नलिनुहोला साथीहरू, आजको भिडियोमा यही म तपाईहरूलाई बताउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। आउनुहोस् साथीहरू, ढिला नगरिकन भिडियो सुरु गरौँ। सिम्पली साथीहरू क्यापकटमा आउनुहोला। अब यहाँनिर साथीहरू जुन यहाँ न्यू प्रोजेक्ट भनेर लेखिएको छ त्यसमा थिच्नुहोला र तपाई कुन भिडियोलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गरेर एड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँनिर साथीहरू अलि साइडमा स्क्रोल गर्नुहोला अनि जुन यहाँ एस्पेक्ट रेसियो भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अनि त्यसपछि जुन यहाँ 16:9 भनेर लेखिएको छ त्यो सिलेक्ट गरिहाल्नुहोला अनि ठिक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब सिम्पली साथीहरू पिक्सल ल्याबमा आउनुहोला। अब यहाँनिर साथीहरू जुन न्यू टेक्स्ट भनेर लेखिएको छ त्यसमा थिच्नुहोला र यहाँनिर तपाईलाई चाहिँ जुन मन लाग्छ त्यो यहाँनिर टाइप गरिदिनु होला। जस्तै म चाहिँ आफ्नो च्यानलको नाम टाइप गरिदिन्छु अनि जुन यहाँ ओके भनेर लेखिएको छ त्यसमा थिचिदिनु होला। अब हामी फन्टलाई ठुलो गरेर एडजस्ट गरिहाल्छौँ। अब यहाँनिर साथीहरू ए भन्ने अप्सनमा थिच्नुहोला र यतातिर स्क्रोल गर्नुहोला र जुन यहाँ फन्ट भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अब यहाँनिर साथीहरू हामीहरू चाहिँ जुन 9 नम्बरमा आम वेस्ट्रल भनेर जुन फन्ट छ त्यसलाई हामी सिलेक्ट गरिहाल्छौँ। अब यतातिर साइड गर्नुहोला अनि जुन यहाँ 3D rotate भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अब यहाँनिर साथीहरू एक्स एक्सिसलाई 4 गरिहाल्नुहोला अनि वाई एक्सिसलाई 19 गरिदिनुहोला। अनि त्यसपछि हामी यसमा थिचिदिन्छौँ। अब यहाँनिर साथीहरू 3D shadow भन्ने अप्सनमा थिच्नुहोला र तपाईलाई जुन स्याडो मन पर्छ त्यो स्याडो सिलेक्ट गरिहाल्नुहोला र ओपासिटीलाई एराउन्ड 45 गरिहाल्नुहोला अनि ठिक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब यहाँनिर स्ट्रोक भन्ने अप्सनमा थिच्नुहोला अनि यहाँनिर तपाईलाई जुन कलर मन पर्छ त्यो सिलेक्ट गरेर स्ट्रोकलाई एराउन्ड 8 गरिहाल्नुहोला अनि यसमा थिचिदिन्छौँ। अब फाइनली गाइज हाम्रो टेक्स्ट बनेर रेडी भइसकेको छ। अब सिम्पली यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि साथीहरू सिम्पली यो 3 डट भन्ने अप्सनमा थिच्नुहोला। अब यहाँनिर जुन एक्सपोर्ट इमेज भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अब यसमा थिचेर अल्ट्रा सिलेक्ट गरिहाल्नुहोला अनि त्यसपछि जुन यहाँ सेभ टु ग्यालेरी भनेर लेखिएको छ त्यसमा थिचेर सेभ गरिहाल्नुहोला। अब एगेन साथीहरू हामी क्यापकटमा आइहाल्छौँ अनि जुन अहिले टेक्स्ट सेभ गरेको पिक्सल ल्याबबाट त्यो जुन यहाँ ओभरले लेखिएको छ त्यसमा थिचेर हामी त्यो टेक्स्ट लगाइहाल्छौँ। अब टेक्स्टलाई भिडियोको अन्तिमसम्म गरिदिन्छौँ र टेक्स्टलाई हामी एडजस्ट गरिहाल्छौँ। अब यतातिर स्क्रोल गर्नुहोला र जुन यहाँ मार्क्स भनेर लेखिएको छ त्यसमा थिच्नुहोला। अब यहाँनिर साथीहरू थुप्रै अप्सनहरू छन्, तर हामीलाई जुन यहाँ होरिजेन्टल पहिलो नम्बरमा छन् त्यसलाई हामी सिलेक्ट गरिहाल्छौँ र पुरै रोटेट यसलाई त्यसरी समातेर गरिदिनु होला। अब साथीहरू यसलाई समातेर जहाँ टेक्स्टको इन्ड छ त्यहाँसम्म यसलाई राखिदिनु होला। यो चाहिँ साथीहरू भिडियोको एकदमै इम्पोर्टेन्ट पार्ट हो, सो ध्यानपूर्वक हेर्दै गर्नुहोला। अब यो टेक्स्टलाई फुल भिडियोमा गरिदिन्छौँ। अब यहाँनिर साथीहरू हामीले चाहिँ मास्कलाई की फ्रेमको मद्दतले यसलाई मुभ गर्नेछौँ। त्यो चाहिँ की फ्रेम कसरी काम गर्छ, जस्तै साथीहरू तपाई एउटा की फ्रेम लगाइदिनु भयो हैन, अनि अर्को फेरि लगाएर अनि सब्जेक्टलाई जहाँ मुभ गर्नुहुन्छ त्यहाँ त्यो चाहिँ मुभ भइहाल्छ। त्यसरी की फ्रेम चाहिँ काम गर्छ। अब यहाँनिर हामीहरू चाहिँ एउटा की फ्रेम लगाउँछौँ अनि अर्को लगाएर यसलाई अलि त्यो मान्छेको पछाडि नै सार्छौँ। जसरी मान्छे अगाडि बढ्छ त्यसरी हामी यसलाई अलिअलि मुभ गर्दै जान्छौँ। त्यसरी पुरै भिडियोमा की फ्रेम लगाइदिन्छौँ। गाइज म चाहिँ फटाफट गरिदिन्छु, नत्र भिडियो चाहिँ धेरै नै लङ भइहाल्छ। यदि तपाईलाई फुल की फ्रेमको डिटेलमा भिडियो चाहियो भने तल कमेन्ट गर्नुहोला। यदि तपाईको धेरै रिक्वेस्ट आयो भने म चाहिँ एउटा डिटेल भिडियो बनाइदिन्छु है।
अब यहाँनिर एउटा की फ्रेम लगाएर अलि सानो गरिदिन्छौँ। त्यसपछि एउटा अझै लगाएर की फ्रेम चाहिँ अझै सानो गरेर तल गरिदिन्छौँ। अब यसमा साथीहरू हामीहरू चाहिँ ब्याकग्राउन्ड म्युजिक लगाउँछौँ। सिम्पली जुन यहाँ अडियो भनेर लेखिएको छ त्यसमा थिच्नु होला अनि त्यसपछि जुन यहाँ साउन्ड भनेर लेखिएको छ त्यसमा थिच्नु होला। अब यहाँनिर साथीहरू तपाई चाहिँ जुन म्युजिक लगाउन चाहनुहुन्छ आफ्नो भिडियोमा त्यो सेलेक्ट गरेर अनि जुन यहाँ प्लसको आइकन छ त्यसमा थिचिदिनु होला। अब यहाँनिर साथीहरू हाम्रो भिडियोको टाइमलाइन भन्दा अलि बढी त्यसको अडियो गइसकेको छ, त्यसैले हामी यहाँनिर ट्रिम गरिहाल्छौँ है। फाइनली गाइज हाम्रो भिडियो रेडी भइसकेको छ। Now let's see the final result. त्यसरी साथीहरू तपाई आफ्नो मोबाइलबाट प्रोफेसनल भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। आजको लागि यति नै राख्न चाहे। भिडियो मन परेमा पक्कै पनि लाइक गरिदिनु होला। हस्, नमस्कार।